हेलो छोरी, सन्चै छौ?
हजुर आमा, म सन्चै छु, सन्चै छु।
के गर्दैछौ? ज्वाइँलाई नानीहरूलाई कस्तो छ? तिज पनि आइसक्यो, दाइलाई लिन कहिले पठाइदिउँ?
आमा, दाइलाई लिन पठाइदिनु पर्दैन, म आफै आइहाल्छु नि। बरु दिदी पो के गर्छ कोनि?
खोइ आफै रोजेर गएकी हो, आउँছি होला नि त हौ अनि।
ल ल आमा, अहिले म अलिक बिजी छु, मैले राखिदिएँ ल, पछि कुरा गरौँला। ल आमा। रोकिदिनु रोकिदिनु मलाई यिनीहरू। आमा, ए आमा, ए यहीँ हुनुहुँदो रहेछ। आमा ढोक गरेँ है।
भाग्यमानी भएस् नानी। ल आऊ आऊ नानी, यतै आएर बस, भित्रै आएर बस, आऊ।
ए हुन्छ आमा, हुन्छ हुन्छ।
बस बस।
खै त अनि दिदी आइपुगेकी छैन?
खै आउँदै होली नि त।
ए आमा, यो राख्नु।
ए अनि के छ त छोरी, अनि ज्वाइँ नानीहरूको खबर खबर के छ त?
भएपछि सबै ठिक भइहाल्छ नि।
अँ नानी, पैसा भएपछि सबै ठिक हुन्छ। तिम्रो दिदीले त आफै रोजेर गएकी हो। अब उता आउनुभन्दा त नआउनै राम्रो हो नानी। अब आउँदाखेरि पनि गाउँ समाजले कुरा काटेर हैरान बनाउँछन्।
त्यस्तीलाई किन बोलाउनु त नि? मलाई त दिदी भन्न पनि मन लागेर आउँदैन, त्यसलाई दिदी भन्न त लाज लागेर आउँछ, लाज।
माए आमा, आमा, मलाई थाहा थिएन म हजुरको घरमा आउँदा हजुरको इज्जतमा दाग लाग्छ, हजुरलाई समाजमा गाह्रो हुन्छ भनेर। सायद म गरिबसँग बिहे गरेर होला आमा, मलाई माफ गर्नुहोस्। म थाहा पाएको भए पक्कै पनि आउने थिएन आमा, मलाई माफ गर्नुहोस्, म जान्छु अब।
भित्रै आइज।
आमा, तपाईँलाई कस्तो छ?
ठिकै छ।
आमा, लिनुहोस्।
खोइ आमा, के ल्याइछ हेरौँ। छि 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 छि, हेर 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 र, यस्ता फुटपाटका सामान उठाएर लिएर आएर नि हौ। राम्रा किन्नको लागि त धनीसँग बिहे गरेर जानुपर्छ नि। के के नपाउँछु भनेर बेलैमा कोही खोजेर जाँदाखेरि यस्तै हुन्छ। लिनु आमा, तपाईँकी छोरीले ल्याएको।
लु ल, झगडा नगर। हेर हेर, यसले त लुगा पनि कस्तो लाएर आएकी, हाम्रो त बेइज्जतै गर्ने परी।
आमा, मेरो सानो काम पर्यो, मैले घर जानुपर्ने भयो।
के काम पर्यो होला ल? दुनियाँ ठाउँबाट ऋण लिएको होला, घर घेर्न आयो होला नि। नभए किन आउने बित्तिकै फर्किनु पर्थ्यो।
ए जे भए पनि छोड्दे, आज बस यतै, अब भोलि बिहान जानु। ए कस्तो ढाड दुख्यो, के भयो? प्रेसर बढ्यो कि के भयो कोनि, टाउको पनि फुट्ला जस्तो भइसक्यो मेरो त।
के भयो आमा, के भयो, के भयो?
आमा, के भयो?
किन कराउँदै हुन्छ त, के भयो?
ढाड पनि दुख्यो मलाई, टाउको पनि दुख्यो, प्रेसर बढ्यो कि के भयो?
दबाई खानुहुन्छ? दबाई ल्याइदिउँ?
एकैछिन है आमा, मेरो फोन आयो, एकैछिन। हेलो, अँ ए ल ल ल, म आइहालेँ, ल ल घर गएँ ल, मेरो इमर्जेन्सी जानुपर्ने भयो।
बस्न एकछिन त बस, मलाई कति गाह्रो भएको छ, कति गाह्रो भएको छ।
होइन आमा, होइन, म हस्पिटल जाने हुँदा म पैसा पठाइदिन्छु आमा, म गएको आमा, मेरो इमर्जेन्सी फोन आयो।
आमा, म दबाई लिएर आउँछु। आमा, यो पानी। अहिले कस्तो हुँदैछ आमा?
खोइ हौ नानी, मलाई त साह्रो पारिरहेछ, के भयो के भयो।
जाउँ आमा, जाउँ, भित्र गएर रेस्ट गर्नु।
आखिर सम्पत्ति नै सबैभन्दा ठुलो कुरो होइन रहेछ। मैले कान्छी छोरी धनी छोरी भनेर उसलाई पाखा, ठुली छोरीलाई पाखा गरेँ, होइन रहेछ। सम्पत्तिले केही नगर्दो रहेछ। कान्छी छोरीले पैसा पठाइन्छु आमा भनेर त गइ नि, के गर्नु, त्यो सम्पत्ति पैसाले मात्रै नहुँदो रहेछ। गरिब छोरी, दुखी छोरी नै काम लाग्दो रहेछ। बिरामी हुँदाखेरि, दुःख पर्दाखेरि मलाई स्याहार सुसार गरी, यस्तो हुँदाखेरि पनि मलाई स्याहार सुसार गर्ने ठुली छोरी नै रहेछ। छोरी, मलाई माफ गरिदेऊ है, मलाई माफ गरिदेऊ।